कुनै सरकारी निकायबाट कुनै काहीँ त्यस्तोबाट पनि गरेको छैन अहिलेसम्म। यो चाहिँ भुइँफुट्टा पाराको हो क्या।
अब
3 लाखको बेच्यो भने मान्नु न 1 लाख फाइदा हुन्छ, मान्नु न 2 लाख खर्चमै राखिदिउँ न होइन।
1 लाख फाइदा हुन्छ भनेपछि
खानाको पनि कटाउनै पर्यो, कुखुराको लागि खर्च गरेको कटाउनु पर्यो, अब मान्छेले खाएको गाडी खर्च सबै कुरा कटाउँदाखेरि पनि 1 लाख चाहिँ फाइदा हुन्छ।
कटाएर त 1 लाख चाहिँ महिनाको मा हो।
सिजनको बेला चाहिँ लगभग लगभग महिनामा 4 लाखको त सिजनमा त बेचिहालिन्छ नि, त्यति त 4 लाखको बेचियो भने लगभग लगभग 50% नभनौँ 40% जस्तो चाहिँ फाइदा हुन्छ।
त्यो भनेपछि यो क्षेत्रमा अब अलिकति ज्ञान लिएर अगाडि बढ्यो भने नआत्तिने मान्छेलाई चाहिँ ठाउँ छ, स्कोप छ।
होइन, गर्दाखेरि त गर्दाखेरि हुन्छ, अब गर्दाखेरि नहुने होइन, आत्तिनु भएन। विदेश जानुभन्दा चाहिँ आफ्नै उमा यसो गर्दाखेरि अध्ययन छ।
एकदमै खुसी हुनुहुन्छ।
अब मान्छेले गर्यो भनेदेखि नहुने भन्ने चाहिँ छैन। अनि अब तपाईँको 10 वर्ष भएछ, यी अब मान्छे अब आफूसँग साथीहरू अब जाइखाएर पेन्सन निस्किसक्यो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम हो तपाईका भोगाईहरू। तपाईका भोगाईहरू खोज्ने क्रममा आज हामी गोदावरीमा आइपुगेको छौँ। लोकल कुखुरा फर्म सञ्चालन गर्दै आउनुभएका राजेन्द्र दोबालिछा राईको फर्ममा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। तपाईँले यसमा त्यो जुन यो सुरु गर्दाखेरि नि तपाईँले ट्रेनिङहरू हुन्छ नि कतै लिनुभयो कि छैन?
पहिला त अहिले हजुर छैन त्यस्तो ट्रेनिङ कुनै सरकारी निकायबाट कुनै काहीँ त्यस्तोबाट पनि गरेको छैन अहिलेसम्म। यो चाहिँ भुइँफुट्टा पाराको हो क्या।
अब गाउँतिर धामीलाई भुइँफुटा भन्छ होइन?
धामीहरू चाहिँ जस्तो अब भुइँफुट्टा तगडा हुन्छ भन्थ्यो, त्यस्तै भुइँफुट्टा पारा, तर म चाहिँ तगडा होइन, धामी हो भने तगडा हुन्थ्यो होला है।
होइन, तपाईँ अब तगडै भइसक्नु भएको छ। अब यत्रो 1500 कुखुरा, अनि जस्तो तपाईँको अब त्यो मेसिनहरू ल्याउनु भएको रहेछ होइन, त्यो मेसिनहरूमा चाहिँ तपाईँको कति जति लगानी भएको होला हौ?
त्यस्तो त छैन। मेसिन चाहिँ यो 15,000 क्यापासिटीको मेसिन होइन, यसलाई चाहिँ लगभग लगभग मेरो लगानी त्यस्तै 12-13 लाख जति भएको छ मेसिनमा। त्यो चाहिँ मेरो पहिला चाहिँ अब यो राखेको पनि धेरै भएको छैन, यो यसपालिदेखि त राखेको, योभन्दा पहिला चाहिँ मैले अन्तबाटै गर्थेँ कि अरूबाटै अन्त ह्याचरीबाटै निकालिन्थ्यो।
ए अन्त
अनि पछिदेखि चाहिँ अब सबै कुरा आफूले गरौँ भनेर अब पछिदेखि चाहिँ गरेँ। यसमा पनि कुनै ट्रेनिङ छैन, आफै भुइँ फुटा पाराले नै 50% चाहिँ के अरे मिस्त्री आफै हुने, अनि बाँकी चाहिँ अब त्यस्तै अब वायरिङको अन्य धेरै समस्या आयो भने चाहिँ मिस्त्री बोलाउने।
ए
यसपालि मात्रै मैले इन्डियन मेसिन, यो इन्डियन कम्पनीको,
यो अनि यो मेसिन चाहिँ कहाँ कहाँ पाउँदो रहेछ त? यो इन्डियन कम्पनी यहाँ चाहिँ कहाँदेखि कहाँ पाउनुभयो?
यो होइन इन्डियाबाटै ल्याउने हो।
ए यहाँ नेपालमा चाहिँ छैन त्यसो? ए तपाईँले भनेपछि
होइन ऊबाट चितवनमा छ यसको धेरै त नि, धेरै सबै कुरा त यो ह्याचरीको त सबैभन्दा धेरै कुखुरा पोल्ट्रीको सबैभन्दा ऊ हो क्या।
ए चितवन नेपालको चाहिँ
नेपालको त चितवन भनेको त तपाईँको यो हामीले लोकल गर्ने कुरा अब कम हुन्छ होइन, त्यो लेयर्स अनि ब्रोइलरहरूको सबै उहाँको ऊ भनेको त ऊ हो नि, चितवन त चितवन हो नि सबै कुराको।
चितवन। त्यहाँ कतिचोटि पुग्नु भएको छ हेर्नलाई?
त्यता त म खासै गएँ होइन, म गएको छैन त्यहाँ। अब सरोज खनालको एउटा भिडियो चाहिँ हेरेको छु, यसको फर्म चाहिँ भिडियोमा चाहिँ होइन, अरूको त खासै चाहिँ हेरेको छैन। तर जे होस् सबैभन्दा ऊ भनेको चाहिँ चितवनमा ठुलो भनेको चाहिँ त्यो भएकोले चितवनतिर मिस्त्रीहरू पनि सामानहरू जस्तो हाम्रो यहाँ यो ह्याचरीको सामान मैले तपाईँलाई भने नि जुन जस्तो त्यो के अरे जम्मू थर्मोमिटर अथवा कुनै पनि सामान बिग्रियो भने काठमाडौँमा छैन क्या, त्यस मिस्त्री पनि छैन, त्यो सामानै छैन भने।
मिस्त्री छैन, सामानै छैन।
जस्तो त्यो होइन सानोतिनो जस्तो कुनै कुनै त्यो लाइटहरू भयो होइन, या त त्यो सामान्य कुराहरू चाहिँ बरु त्यो हुन्छ होइन, पाउँछ अलिअलि। अनि अन्य अन्य कुराहरू त्यहाँको अलिकति उनी अब एउटा भन्नु न एउटा थर्मोमिटर छैन क्या यहाँ काठमाडौँमा, पाउँदैन के।
यो सम्बन्धी
यसको चाहिँ जुन यो के अरे ह्याचरीमा लाग्ने त्यो जम्मू थर्मोमिटर यति ठुलो हुन्छ होइन, यति लामो हुन्छ यति लामो, त्यो जम्मू थर्मोमिटर यहाँ पाउँदैन काठमाडौँमा, त्यो चितवनबाटै ल्याउनुपर्छ, मगाउनुपर्छ, या त इन्डियाबाट, त्यस्तो हो। त्यसलाई 6000 पर्छ एउटा मात्रै बिग्रियो भने, जबकि त्यहाँनिर त्यो दुईवटामा चार चार जम्मा जम्मा जम्मी त्यहाँनिर 8वटा लाग्छ।
बिग्रियो भने त्यो बिग्रिने चान्सेस चाहिँ के भयो भने चाहिँ बेसी हुँदो रहेछ त?
होइन त्यो चल्दै जाँदाखेरि अब मेसिनरी चिजहरू चलिराख्दा पनि त्यो मोटर भनेको अब कन्टिन्यू चलेको चलेकै रात दिन चलेको चलेको हुँदाखेरि होइन, चलेको चलेको हुँदाखेरि बिग्रिन्छ भनौँ न त्यसरी।
त्यो तात्तिने होला के होला,
अब तातिएर पनि बिग्रिन्छ एउटा। अनि अर्को भनेको चाहिँ जस्तो लो भोल्टेज भयो भने क्या, भोल्टेज लो आयो भनेदेखि चाहिँ त्यो जलो, अब जलो भनेदेखि भोल्टेज लो भयो भनेदेखि त्यो 12,000 चट गयो।
लो भोल्टेज। त्यसले त सबै थोकै जस्तो फ्रिजहरू पनि। एकैछिनमा होइन,
त्यो एकदम गयो। समस्या छ, रिस्क छ अलिकति काम गर्नुमा। यो कुखुराको चल्लालाई नेपालको 77वटा जिल्लामा म एनी टाइम पठाउँछु, जहिले पनि।
एनी टाइम पठाउनु।
यो 3 दिनसम्म मर्दैन होइन, दाना पनि नखाँदा पनि मेसिनबाट निस्केको 3 दिनसम्म मर्दैन। 3 दिनमा नेपालको कुनै पनि कुनामा पुगिहाल्छ होइन।
पुग्छ।
त्यो भएकोले गर्दाखेरि यो अरू पेसाभन्दा जस्तै ब्रोइलरहरू लेयर्सहरू भन्दा चाहिँ यो निकै सजिलो पेसा हो होइन। अब लोकलमा मरिहाल्दैन कि, ब्रोइलर चाहिँ तपाईँको 45 दिनमा 2 केजीको हुनुपर्ने छ होइन।
हो।
45 दिनमा 2 केजीको हुनुपर्ने चिज त्यो आफै एउटा रोग हो भन्छु म चाहिँ होइन। ब्रोइलरमा, लेयर्समा अथवा अन्य जातमा भन्दा लोकलमा चाहिँ पाल्दाखेरि पनि अलिकति सहज छ। तपाईँहरूले पाल्नुहुन्छ भनेदेखि चाहिँ धेरै नपाल्नु, सुरुमा चाहिँ 150 200, 150 200 सुरुमा होइन।
सुरुमा हजुर हजुर।
र यसलाई चाहिँ फेरि 200 कुखुरा पालेर कति फाइदा हुन्छ भनेर मलाई सोध्नुहुन्छ। अनि म भन्छु म 10 वर्ष भयो म यहाँ काम गरेको होइन, म कर्म गर्छु फलको आश गर्दिनँ होइन। अब के अरे 10 वर्षदेखिको लगातार गरेको छु, अब त हिसाब किताब छैन मेरो। 10 वर्षदेखि गर्दाखेरि त यहाँ हिसाब किताब घाटा नाफा थाहा छैन। अब उहाँहरूले गर्नु थाल्नै भएको छैन, कति फाइदा भन्नु र अब कति हुन्छ भन्नुहुन्छ।
थाहा छैन।
त्यसरी गर्ने होइन। तपाईँ कुखुराबाटै पैसा कमाउने लाग्ने भनेदेखि निरन्तर गर्नुहोस्, कम्तीमा 5 वर्ष गर्नुहोस् अनि हिसाब किताब गर्नुहोस् भन्ने हो मेरो भनाइ चाहिँ क्या। 5 वर्ष गरेपछि मात्रै कृषिमा हिसाब किताब गर्ने।
बल्ल थाहा हुन्छ नि त।
सुरुमै त 1-2 वर्षमै गर्ने बित्तिकै यो तलब जस्तो कति अब महिनामा कति सेलरी आयो कति बढ्यो भन्ने कुरा हुँदैन क्या यसमा होइन।
व्यवसाय त जागिर खाएको त होइन।
यहाँ त होइन, गर्दै जाने 2-3 वर्ष त लगानी गर्ने अनुभव हुन्छ, त्योदेखि पछि 5 वर्षपछि अनि हिसाब किताब गर्नुहोस् अनि कति फाइदा आयो भन्ने कुरा हुन्छ भन्ने। त्यो फाइदा आउनु भनेको त त्यो ज्ञान हो क्या, फेरि त्यो ज्ञान नै फाइदा हो।
भनेपछि यस्तोमा कृषिमा लगानी गर्दाखेरि अब त्यो 1-1.5 वर्षको लागि हो भने नगर्दा राम्रो।
200-200 नगर्दा त्यस्तो गर्दा चाहिँ नगर्ने, नहुने भन्ने कुरै छैन होइन। मान्छेले गर्दा नहुने भन्ने कुनै पनि चिज छैन के होइन, सबै चिज हुन्छ।
हजुर हजुर।
तपाईँले अब कुनै पनि मान्छेलाई चाहिँ म लोकल कुखुरा पाल्छु र योबाटै म व्यवसाय रूपमा बन्छु भन्ने हो भनेदेखि चाहेर गर्नु थालेपछि त्यो सोध्ने होइन के, अध्ययन चाहिँ गर्ने हो। तर कति फाइदा हुन्छ वा कति के हुन्छ, घाटा होस् कि नाफा होस्, गर्नु थालेपछि लागेको लागेको गर्ने, एक दिन सक्सेस हुने हो।
हो, एकदमै।
तपाईँलाई चाहना छ भने, यदि छैन भने त गर्दै नगर्ने। त्यही भएर सुरुमा 150-200, अनि त्यसपछि प्रत्येक 45 दिनदेखि 2 महिनाको उमा चाहिँ के अरे फरकमा चाहिँ 200 200 हाल्यो भने 600 कुखुरा हुने भयो होइन। अनि त्यो चाहिँ लगातार चलिरहेको छ कि होइन, चलिरहेको छ, चलिरहेको छ। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यो फार्ममा चाहिँ के अरे लोकल कुखुराको आइटम सबै पाउँछ भनेर मान्छेलाई कन्सेप्ट हुनु पऱ्यो। त्यहाँ चाहिँ लोकल कुखुरा घुर्कीको चल्ला नि पाउनु पऱ्यो, त्यसपछि अन्डा पाउनु पऱ्यो, पोथी पाउनु पऱ्यो, भाले पाउनु पऱ्यो। यो सबै चिज पायो भनेदेखि चाहिँ एउटा फार्म चट्ट दर्ता गर्ने होइन। गाउँमा त अहिले अब गाउँपालिकाहरूले पनि दिइहाल्छ अनुदानदेखि लिएर सबै कुरामा होइन, सरकारले पनि। त्यो चिजहरू गरेर चाहिँ मजाले कम्पाउन्ड पेरेर चाहिँ एउटा बोर्ड राखेर टक्क गर भनेदेखि त्यो महिनामा त्यो 30वटा हजार अठाउनलाई चाहिँ विदेश जानु पर्दैन, गल्फ कन्ट्री जानु चाहिँ पर्दैन है।
ज्यामी गर्नु पनि परेन।
पर्दैन, पर्दैन, यसलाई बोकी हिँड्नु पर्दैन होइन, सजिलो छ। हिउँद बर्खा खोर बनाउनु अलिकति राम्रो तरिकाले होइन, खोर बनाएर चाहिँ अब चट्टसँगले अब गर्मीको बेलामा चिसो हुनु पऱ्यो, चिसोको बेला तातो हुनु पऱ्यो होइन। खोर भनेको त्यस्तो स्ट्यान्डर्ड चाहिँदैन। त्यति गऱ्यो भनेदेखि लोकल कुखुराबाट मान्छेलाई अब धेरै गाउँ गाउँमा चाहिँ अहिले उँधौली उँधौली साकेला अरू बेला कुनै बेला एउटा लोकल भाले मान्छेले पाउँदैन। ल कुनै पनि पूजा गर्दाखेरि लोकल कुखुरा चाहिँ तपाईँको पाउँदैन भनिसकेपछि कति चाहिँ अब गाह्रो छ भन्नु न। फेरि एउटा गाउँमा म धेरै भन्दिनँ, एउटा टोलमा एउटा गाउँमा एकजना दुईजना मान्छे मजाले व्यावसायिक बन्छ क्या, लोकल कुखुराबाट मजाले गर्ने हो भनेदेखि नहुने भन्ने छैन।
हो।
अब यसलाई चाहिँ 4 महिनामा 2 केजीको हुन्छ। अब त्यो 4 देखि 5 महिना लागेको थिएन भालेहरू, कुनै त्यहाँ 2.5 2.5 केजीको छ। त्यसो भएको हुनाले गर्दाखेरि लगभग 4 महिनादेखि हामीले बजार पठाउँदाखेरि हुन्छ। 4 महिनादेखि 6 महिनामा बजारमा बेचिसक्ने हो होइन।
4 महिना।
ठुल्ठुलो 4 महिनामा, 5 महिना 6 महिनासम्ममा बेचिसक्ने। अब त्यसो भएकोले गर्दाखेरि तर दाना पनि राम्रो दिनु पऱ्यो, यसलाई पनि बेला बेलामा भिटामिन दिनु पऱ्यो, जुकाको दबाई दिनु पऱ्यो होइन, सबै कुरा हुनु पऱ्यो नि त। मान्छेले पनि त चिउरा मात्रै खाएर त कहाँ मान्छे मोटाउँछ त होइन, पाउने तत्त्व पाउनु पऱ्यो नि त होइन, हाई प्रोटिनवाला दाना दिनु पऱ्यो।
मोटाउँदैन।
त्यो भएकोले गर्दाखेरि अब त्यो बङ्गुर पाठा पनि काठमाडौँको राम्रो खालको यहाँको बङ्गुर लगेर गाउँमा लगेर त्यो वासिमको छोक्रा
आउँदैन
त्यो अब त्यो ढिकीमा कुटेको त्यो मिलको त्यो धानको त्यो भुस होइन, भुसो डढाल्नु र अनि त्यो वासिमको छोक्रा मात्रै दिएर हुन्छ?
भुसले। हुँदैन।
हुँदैन नि त। 7 महिनामा 70 केजीको बनाउने हो भने काठमाडौँमा जसरी पालेको छ, जसरी यहाँको होटलको मासु र भात दिन्छ नि होइन, त्यो खालको दाना दिनु पर्यो र बल्ल 7 महिनामा 70 केजीको हुन्छ बङ्गुर, नत्र भने 70 केजीको हुँदैन। त्यस्तै हो यो पनि। फेरि अब यहाँदेखि लाने अनि गाउँमा लगेर चाहिँ ए फलानाले भन्छ 4 महिना 2 केजीको खै भनेर त्यो अब बाहिर छाडा छोड्नुहोस्, केही फरक परेन। यसलाई 1 महिना 45 दिनदेखि होइन 2 महिनासम्म चाहिँ तापक्रम धेरै हुर्काउनु पर्यो, के अरे 2 हप्ता 2-3 हप्तासम्म चाहिँ। त्यहाँदेखि उता चाहिँ जसरी गर्दाखेरि पनि हुन्छ। तर अब मेन कुरा त्यही हो, दानामा चाहिँ अलिकति ख्याल गर्नु पर्यो।
अनि यो चल्ला चाहिँ तपाईँले जस्तो नेपालैभरि डेलिभरी हुन्छ भन्नु, त्यो तपाईँले आफै डेलिभरी अर्डरको कसरी गर्नुहुन्छ यो चाहिँ?
यस्तो छ, त्यो चाहिँ सजिलो छ त।
त्यही त, एकदम सजिलो देखेर मजा लागिरहेको त।
यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल छ होइन, तपाईँलाई थाहा छ, मेरो राजेन्द्र दोबाली सर्च गर्यो भने पनि भयो, अथवा भेटघाट.com जे सर्च गर्दाखेरि पनि मेरो युट्युबमा त्यो 300-400वटा भिडियो छ होइन, त्यो त्यही पनि त्यहाँ जे जे आइटमको हेर्ने सबै हेर्दा हुन्छ होइन।
हजुर।
अनि त्यो भिडियो हेरेर देश विदेशबाट नेपालबाट जहाँदेखि पनि मलाई कन्ट्याक्ट गर्नु, त्यहाँ मैले नम्बर छोडेको हुन्छु। अनि उहाँहरूलाई मैले भनेको कुरा पत्याएर, मैले भनेको कुरा मन पराएर उहाँहरूले चाहिँ मलाई कल गर्नुहुन्छ होइन। माने झापाको मान्छेले मेरो भिडियो हेर्नुभयो होइन, फेसबुकभन्दा पनि युट्युबबाट धेरै, अनि हेरेपछि अब उहाँलाई मेरो मन पऱ्यो, त्यसपछि मलाई कल गर्नुहुन्छ। अनि मलाई ल सर 500 चल्ला चाहियो भन्नुहुन्छ उहाँले अग्रिम होइन।
हजुर।
शनिबार निस्किन्छ भनेदेखि आइतबारदेखि मेरो आज बुकिङ फेरि हुन्छ होइन, हुँदै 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 ठ्याक्क शुक्रबारसम्म हुने हो। त्यसमा कति चल्ला निस्क्यो कति अर्डर आयो भन्ने कुरा हुन्छ होइन। अनि अगाडि आउनेको अर्डर पहिले दिने, पुगेन भने अर्को हप्तामा नेक्स्ट फेरि। अनि झापाको मान्छेले चाहियो भने उहाँले कल गर्नुहुन्छ। अनि उहाँले मलाई अब कसैले चाहिँ विश्वास गर्नुहुन्न कि अब बा पैसा पहिले पठाएपछि बा अब चल्ला नआउने हो कि भन्नुहुन्छ होइन। आउँछ, चिन्ता नगर्नुहोस् होइन।
हाम्रो खुनमा त्यस्तो छैन होइन।
त्यो तपाईँको म भन्छु। अब मेरो फेरि युट्युबमा राजेन्द्र दोबाली छ। अनि यो दोबाली भनेको चाहिँ यो सार्की हो कि होइन भनेर मान्छेले होइन, कामी हो कि सार्की हो, अब पैसा बा के नदिने हो कि भन्ने सोध्दो रहेछन् क्या। अनि त्यसो भनेपछि मेरो त चाहिँ के अरे म खोटाङ्गे राई हो, म राजेन्द्र दोबाली चाहिँ त्यहाँ दोबाली लेखे पनि म राई हो, खोटाङ्गे राई, म सोझो सोझो छु होइन। चिन्ता नगर्नुहोस्, तपाईँको पैसा खान्न। यदि त्यो तपाईँले 50-60 हजार पैसा तपाईँको जस्तो मानिलियो 500 चल्ला अर्डर गर्नुभयो भने 50-60 त तलमाथि हुन्छ रेट होइन। अब त्यही 30-40 हजार त हुने भयो होइन 500को भनेपछि त्यति पैसा म खाँदिनँ, चिन्ता नगर्नुहोस् भनेपछि अनि उहाँहरूले अब झापाको मान्छेले 500 चल्ला चाहियो भनेदेखि अनि यहाँदेखि क्युआर हालिदिने होइन, आइएमई या त उहाँहरूले अहिले त मोबाइल ब्याङ्किङको जमानामा प्रायः मोबाइल हालिदिनु भयो।
त्यही त, पैसा त अनलाइनबाट ठ्याक्कै गयो आइहाल्यो होइन, चल्ला चाहिँ अनलाइनबाट कि कसरी भन्ने हो क्या?
आयो, आएपछि उहाँको त्यसपछि उहाँको मैले त ठ्याक्कै मैले यहाँ टिपेँ नि जसरी ट्याक्कै म यहाँ बुकिङ गर्छु, उहाँको नाम नम्बर ठेगाना पैसा पठाएपछि होइन, त फोन त कति आउँछ आउँछ।
हजुर।
अनि नाम नम्बर ठेगाना टिपिसकेपछि अनि टिप्दै लाने टिप्दै लाने टिप्दै लाने, अनि त्योदेखि ठ्याक्क यहाँदेखि अनि मैले सबै उहाँलाई पहिल्यै भनेको हुन्छु होइन, अब 500 लानु छ भने एक सिटको पैसा लाग्छ, त्यो पैसा यहाँ पठाउनु भयो भनेदेखि म गाडीवालालाई दिन्छु, यदि होइन भनेदेखि चाहिँ तपाईँले उहाँ दिँदा पनि हुन्छ भनेपछि चल्ला निस्केपछि उहाँको नाममा सबै बिलहरू सबै बनाएर बाटोमा पुलिसहरूले फेरि ल्याङल्याङ गर्छ होइन, त्यो सबै कुरा भेटनरी बिल टोटल्ली सबै बनाएर अनि यो मेरो एउटा सानो भेन छ, यो गाडीमा सर्लक्क यहाँ 5वटा चल्ला छ लगभग होइन, अनि यो गाडीमा चाहिँ सर्लक्क यहाँदेखि लगेर चाहिँ बसपार जान्छु म होइन, शनिबारको दिन यहाँ सबै गरेपछि म 10, 11, 12 बजे बसपार जान्छु।
हजुर हजुर। ए
यहाँदेखि उहाँ गएपछि त्यहाँ साथीहरू हुन्छ के अरे काउन्टरको, ल है मेरो आउँदैछ भनेपछि होइन, अनि उहाँले त्यहाँदेखि नेपालैभरिको मान्छेलाई उहाँले फेरि त्यो त्यहाँ चाहिँ कन्ट्याक्ट हुन्छ होइन, उहाँहरूले चाहिँ चिनेको हुन्छ।
ए
अनि त्यसपछि अब झापाको कति कार्टुन छ, उहाँ महेन्द्रनगरको कति छ, कञ्चनपुरको कति छ, कैलालीको कति छ होइन भनेर उहाँहरूले अब स्टाफहरू बोलाउनुहुन्छ। कोही बेला उहाँहरू भएन भने हामीले पनि गएर जाने बित्तिकै हाम्रो गाडी देख्ने बित्तिकै त्यहाँको गाडी स्टाफहरू चाहिँ कहाँको हो कहाँको दाइ भन्दै गराएर आइहाल्छन् क्या, छोपेर होइन, चिल्ले कुरा छोपेर झ्याप्पै आउँछन् क्या, आउँछन्।
पैसै त हो।
अनि आएपछि फल्ना फल्ना ठाउँको भन, अनि झापाको गाडीमा पूर्व गाडीमा हालिदिएँ मैले, हालेपछि लास्टको सिटमा राख्ने। अनि एक सिटको पैसा चाहिँ अब मैले यहाँदेखि बेलुका त्यो गाडी जान्छ, उहाँको नम्बर लिएको हुन्छ मैले गाडी नम्बर र के अरे ऊ मात्रै भयो हुन्छ, मोबाइल नम्बर भए पुगेको, लिएर मैले ठ्याक्क नम्बर उहाँलाई पठाइदिने बित्तिकै उहाँहरू बिचमा कुरा गर्नुहुन्छ। अनि उहाँहरू हाइवेमा आउने, कहाँ रिसिभ गर्ने कहाँ लाने होइन, अब पैसा भाडा दिनु भएको छैन उहीँ दिनुहुन्छ भाडा होइन, उहाँले भाडा दिने चल्ला लिने, अनि उहाँहरूले सफारीबाट लाने आफ्नो फार्ममा।
तपाईँलाई एउटा सोधेँ होइन, मासिक अथवा वार्षिक आय चाहिँ कति छ हौ तपाईँको?
हजुर,
यो चाहिँ ठ्याक्क भन्नु पर्यो क्या।
मासिक वार्षिक त ठ्याक्कै
अब यो चिज हो नि त सबैभन्दा एउटा प्रेरणा भनेको चाहिँ यो हो नि त, तपाईँको मेहनतको इन्कम कति छ?
होइन, यस्तो हुन्छ ठ्याक्कै त्यो मैले भने अब यो यस्तो छ होइन, तलब जस्तो ठ्याक्कै यो महिना यति आयो, दसैँमा चाहिँ डबल बोनस आयो भन्ने यसको भएन होइन।
त्यही त मैले कि मासिकमा भन्नुहोस् कि वार्षिकमा लगभग हुन्छ नि।
यस्तो छ यसमा अब अहिले म जस्तो 1500 2000 बेच्छु, 1500-1800 बेच्छु अहिले होइन, जाडोमा अफ सिजनमा यति बेच्यो भनेदेखि अब लगभग लगभग 1500 चल्ला बेच्यो भने पनि 15 पञ्चे 75,000 भयो महिना, के अरे हप्तामा होइन, हप्ताको 75,000मा मैले बेचेँ भने महिनामा लगभग लगभग 75 डेढ भयो होइन, कति भयो लगभग 3 लाखको भयो महिनामा होइन।
हप्ताको, हजुर। हजुर हजुर।
3 लाखको चल्ला अब भनौँ न त्यही अब 2.5-3 लाखको बेचिने भयो।
बाट नाफा
3 लाखको बेच्यो भने मान्नु न 1 लाख फाइदा हुन्छ, मान्नु न 2 लाख खर्चमै राखिदिउँ न होइन।
1 लाख फाइदा हुन्छ भनेपछि
अब त्यो दानाको दिनु पर्यो होइन। अब फेरि यस्तो छ कि म चाहिँ त्यो मात्रै कुरा भएन, त्यो सबै यो दानाको पनि कटाउनै पर्यो, कुखुराको लागि खर्च गरेको कटाउनु पर्यो, अब मान्छेले खाएको गाडी खर्च सबै कुरा कटाउँदाखेरि पनि 1 लाख चाहिँ फाइदा हुन्छ हिसाबमा चाहिँ।
त्यो कटाएर त 1 लाख चाहिँ महिनाको।
फेरि अब क्यासमा चाहिँ कुरा।
हजुर, होइन हिसाबमा त हो नि, फाइदा हुने हिसाबमा हो।
अनि सिजनको बेला चाहिँ लगभग लगभग अब 2500देखि 3000 होइन, 2000 माथि बेच्छु भनौँ न त्यति बेला चाहिँ।
भनेपछि
अब ल दुई के अरे मिनिमम 2000 राख्दाखेरि पनि हप्तामा 1 लाखको तल्ला त बेचिन्छ त्यति बेला त।
डबल भनौँ न, डबल
हप्तामा 1 लाखको तल्ला बेचिन्छ, महिनामा 4 लाखको त सिजनमा त बेचिहालिन्छ नि त्यति त।
भनेपछि
4 लाखको बेचियो भने लगभग लगभग 50% नभनौँ 40% जस्तो चाहिँ फाइदा हुन्छ।
त्यो भनेपछि यो क्षेत्रमा अब अलिकति ज्ञान लिएर अगाडि बढ्नु हो भने नआत्तिने मान्छेलाई चाहिँ ठाउँ छ, स्कोप छ।
होइन, गर्दाखेरि त गर्दाखेरि हुन्छ, अब गर्दाखेरि नहुने होइन, आत्तिनु भएन, तर सदाबार एउटै हुन्छ भन्ने हुँदैन होइन। यसको सिजन अफ सिजन बेला बेलामा अब तपाईँको दसैँ तिहार आउँछ, हामीलाई यसले धेरै असर गर्छ चाडबाडले होइन। त्यो बेलामा जाँदैन नि त, जाँदैन त्यति बेला। अब धेरै कुरामा चाहिँ अब हुन्छ के, अब चाडबाड आउने बित्तिकै अब हामीलाई चाहिँ पुरै घाटा लगाइदिइहाल्छ। त्यो बेला चल्ला पनि निकाल्नु भएन, गाडी नै जाँदैन, त्यस्तो हुन्छ। त्यो भएकोले गर्दाखेरि समग्रमा भन्नुपर्दा अब त्यसरी विदेश जानुभन्दा चाहिँ आफ्नै उमा यसो गर्दाखेरि अध्ययन छ।
एकदमै खुसी हुनुहुन्छ।
अब मान्छेले गर्यो भनेदेखि नहुने भन्ने चाहिँ छैन, तर मान्छेले आत्तिएर अलिकति गर्नुहुन्छ, त्यस्तो हुन्छ।
ल ठिक छ मामा, तपाईँको फर्म घुम्ने अवसर पाइयो होइन, अब तपाईँको प्रगति अझ बढेर होइन आओस्, अब के भन्नु।
त्यो भएकोले गर्दाखेरि गर्दाखेरि त नहुने होइन। अब यहाँ होइन, अब तपाईँको 10 वर्ष भएछ, यी अब मान्छे अब आफूसँग साथीहरू अब जागिर खाएर पेन्सन निस्किसक्यो, त्यसको उमा त त्यस्तो होइन। तर के हो भने जस्तो मैले कुनै पनि कुरा जाने नि, त्यो जानेको चाहिँ मेरो सम्पत्ति हो के, हो किन?
हो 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 हो।
मैले 10 वर्ष जति यहाँनिर दुःख गरेर मैले त्यो कुरा जुन सिकेँ नि भुइँफुट्टा पाराले, हो त्यही हो मेरो सम्पत्ति चाहिँ।
हजुर हजुर।
अहिलेसम्म मैले कमाएको सम्पत्ति त्यो हो जस्तो लाग्छ क्या म चाहिँ।
ए।